दर्शकवृन्द, शिवले आफ्नो जन्म दिने आमालाई धेरै नै रुवाए। अब तपाईहरू शिवलाई के भन्न चाहनुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यता शिवले टन्न रक्सी खाएर मातेको देखेपछि चन्द्रेको आमा शिव दाईको कोठामा गएर रुँदै भन्छिन्, छोरा तैँले किन यस्तो हरकत गरिस् भन्छिन्। अनि शिवले भन्नुहुन्छ, आमा तपाईँ नरुनुस्, भाइहरूले मलाई मारे, मेरो अंश पनि उनीहरूको अंश भन्दै भाइहरूले जिद्दी गरे भन्दै त्यहाँ शिवले आफ्नो आमालाई त्यस्तो कुराहरू सुनाउँछन्। अनि त्यहाँबाट आमाले शिवलाई सम्झाउँदै सम्झाउने कोसिस गर्छन्। आमा यति धेरै रुन्छिन् कि छोराहरूले हामीलाई किन यति धेरै पीर व्यथा दिएको होला भन्दै त्यहाँ चन्द्रेको आमा रोएकी हुन्छिन्। उता बुवा पनि चन्द्रे र मुकेशलाई सम्झाउँदै रोएका हुन्छन्। चन्द्रे मुकेश, अब तिमीहरूले केही न केही गर्नुपर्छ। हेर त आज घरमा एक गेडा चामल पनि थिएन। उता मुना र आरतीले चामलहरू पैँचो गरेर ल्याएकी रहेछिन्, त्यो पनि शिवले रक्सी खाएर चामल घोप्ट्याइदियो। अब हामीले के खाने होला भन्दै त्यहाँ चन्द्रेको बुवाले चन्द्रे र मुकेशलाई सम्झाइरहेका हुन्छन्। अब तिमीहरूले प्रगति गर्नुपर्छ भन्दै चन्द्रे र मुकेशलाई सम्झाइरहेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।